हेलो एन्ड नमस्कार टु एभ्रिवान। आजको यो भिडियोमा हामी TR, AR and MR curve under perfect कम्पिटिसनलाई quick recall गर्दैछौँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट। त्यसैले हामी यसलाई एक्जामको क्विक रिकल भनिरहेछौँ है त। सो अब यो एक्जामको क्विक रिकलको भन्ने बित्तिकै हामी छिटो छिटो गरिरहेछौँ, यसलाई एकदमै सर्टमा छिटो बुझ्ने कोसिस गरिरहेछौँ। र पर्फेक्ट कम्पिटिसनमा हामी सबैलाई के थाहा छ भने पर्फेक्ट कम्पिटिसनमा a firm is a price taker है। A firm is a price taker भन्ने बित्तिकै यसले हामीलाई के बुझाउँछ भन्दा प्राइस रिमेन्स कन्सट्यान्ट है त भनेर बुझाउँछ। प्राइस कन्सट्यान्ट भनेर बुझाउँछ। एउटा फर्मको लागि प्राइस कन्सट्यान्ट भनेपछि हामी कन्सट्यान्ट प्राइस लिँदैछौँ। यहाँ यो जुन बक्सहरू छ, यो बक्सहरूमा हामी कन्सट्यान्ट प्राइस लिँदैछौँ। कन्सट्यान्ट भनेपछि कुनै एउटा तपाईँले अब यहाँ खाली छ, त्यसैले तपाईँले भर्ने हो। तपाईँले भर्दाखेरि जति पनि भर्न सक्नुहुन्छ है त। सो जति पनि भर्न सक्नुहुन्छको मतलब म यहाँ चाहिँ अब सबै सजिलो होस् भनेर, मल्टिप्लाई गर्न पछि सजिलो होस् भनेर म यहाँ 10 राखिरहेको छु। सो मैले चाहिँ यो हरेक बक्समा चाहिँ 10 10 10 10 गर्दै राखिरहेको छु। सो हरेक बक्समा म यहाँ 10 राखिरहेको छु। सो प्राइस रिमेन्स कन्सट्यान्ट भन्छ यसले। अनि पर्फेक्ट कम्पिटिसनमा क्वान्टिटी जतिसुकै होस्, यो सेल्स भोल्युम यहाँ जतिसुकै होस्, यो बक्सहरूमा जतिसुकै होस्, यो प्राइस कन्सट्यान्ट बस्छ भनेपछि हामीले क्वान्टिटी चाहिँ कसरी भर्ने त भन्दा हामी यहाँ क्वान्टिटी चाहिँ जेरोबाट भर्दै जान्छौँ है। सो 0 1 2 3 4 5 गर्दै यसरी भर्छौँ। क्वान्टिटी भर्यो। क्वान्टिटी भरिसकेपछि टोटल रेभेन्यू भनेको प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी हो भनेर थाहा हुनुपर्छ है। Price multiplied by quantity total revenue भनेको। सो अब हामी प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी भर्दैछौँ यो बक्सहरूमा। प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी, हामीसँग अलरेडी प्राइस र क्वान्टिटी छ, त्यसैले यो हाम्रो 10 मल्टिप्लाइड बाई 0 is कति भयो त भन्दा यो चाहिँ 0 भयो यहाँ है। त्यस्तै गरेर 10 मल्टिप्लाइड बाई 1 is कति भयो त भन्दा यो 10 भयो। त्यस्तै गरेर 10 multiplied by 2 is 20, 10 multiplied by 3 is 30, 10 multiplied by 4 is 40, 10 multiplied by 5 is 50। यसरी हाम्रो टोटल रेभेन्यू आयो। अर्को एभरेज रेभेन्यू भनेको चाहिँ total revenue divided by quantity हुन्छ भनेर थाहा हुनु पऱ्यो है त। सो यो एभरेज रेभेन्यूको फर्मुला भयो हामीलाई। अब यहाँ यो ठाउँमा हाम्रो टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गरेर आउने भ्यालु राख्ने हो। So 0 by 0 is कति भयो भन्दा इन्फिनिटी हो, अनडिफाइन्ड। त्यस्तै 10 divided by 1 is 10, 20 divided by 2 is 10, 30 divided by 3 is 10, 40 divided by 4 is 10, 50 divided by 5 is 10। त्यसैले एभरेज रेभेन्यू सबै प्राइससँग कन्सट्यान्ट भएर आयो। पर्फेक्ट कम्पिटिसनमा एभरेज रेभेन्यू र प्राइस कन्सट्यान्ट हुन्छ, मतलब सेम हुन्छ है। सिमिलरली अब यसपछि अर्को के चाहियो भन्दा मार्जिनल रेभेन्यू भनेको के हो भनेर थाहा हुनु पर्यो। यो भनेको change in total revenue divided by change in quantity। अर्को पनि फर्मुला छ हामीसँग, MRN is equals to TRN minus TRN minus 1। जुन फर्मुला लगाए पनि आन्सर आउने एउटै हो। ल अब हेरौँ है त। त्यसो भए भनेपछि यो फर्स्टमा एमआर भनेको चेन्ज, चेन्ज कति त भन्दा एमआर इनिसियल्ली नो चेन्ज। अब त्यसपछि यो 10बाट यो 0 घटाउने कति आयो त भन्दा यो ठाउँमा हाम्रो कति आयो भन्दा 10 माइनस 0 is अब 10 भयो होइन। त्यस्तै गरेर यो 20बाट यो 10 घटाउने कति भयो भन्दा फेरि पनि 10 भयो। यस्तै गरेर यो 30बाट यो 20 घटाउने कति भयो यहाँनिर हाम्रो फेरि पनि 10 भयो। त्यस्तै गरेर अर्को भयो हाम्रो यो 40बाट यो 30लाई घटाउने कति भयो त यो ठाउँमा भन्दा फेरि पनि 10 भयो। यसरी अब लास्ट वान है, लास्ट वानमा हाम्रो यो 50 माइनस 40 गऱ्यो, 50बाट 40 घटाउँदा यो ठाउँमा हाम्रो 10 आयो। यसरी सबै ठाउँमा यो 10 आयो भनेको मतलब पर्फेक्ट कम्पिटिसनमा के बुझ्नु पऱ्यो भने price is equals to average revenue is equals to marginal revenue हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब यसलाई हामी प्लट गर्दैछौँ। प्लट गर्नलाई क्वान्टिटीको भ्यालु म्याक्सिमम् कति छ 5सम्म, अनि रेभेन्यूमा सबभन्दा ठुलो भ्यालु कति छ 50सम्म छ। त्यसैले एक्स एक्सिसमा 5सम्म र वाइ एक्सिसमा हामी 50सम्म पुर्याउँछौँ। यसरी हामीले एक्स एक्सिसमा 5सम्म र वाइ एक्सिसमा 50सम्म पुर्यायौँ है। अब हामीलाई यहाँ प्लट गर्नु छ, यो टेबल प्लट गर्नु छ। सबभन्दा पहिला हामी टोटल रेभेन्यूलाई प्लट गर्छौँ। टोटल रेभेन्यूलाई प्लट गर्नको लागि यहाँ मैले डिफ्रेन्ट कम्बिनेसन्सहरू राखेँ। फर्स्ट कम्बिनेसन कति हो भन्दा जेरो, क्यू जेरो हुँदा टोटल रेभेन्यू जेरो भनेको यो पोइन्ट, वान हुँदा 10 भनेको यो, वान हुँदा 10 भनेको यो।
अनि त्यस्तै गरेर 2 हुँदा 20 भनेको यो, त्यस्तै 3 हुँदा 30 भनेको यो पोइन्ट, र 4 हुँदा 40 भनेको यो पोइन्ट, र 5 हुँदा 50 भनेको यो पोइन्ट। यसरी कम्बिनेसन्सहरू आउँछ र यो कम्बिनेसन्सहरूलाई जोड्दा एउटा लाइन बन्छ। त्यसको नाम चाहिँ के हो भन्दा टोटल रेभेन्यू कर्भ हो। अब एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू त बराबर छँदैछ, होइन? त्यसैले अब हरेकमा 10 10 छ भनेको यो भनेको के त भन्दा 1 हुँदा पनि 10 छ, 2 हुँदा पनि 10 छ, यो हाइट जुन 10 छ। त्यस्तै गरेर 3 हुँदा पनि यसको 10 नै छ, 4 हुँदा पनि यसको हाइट 10 नै छ, 5 हुँदा पनि यसको हाइट 10 नै छ। त्यसैले सबै 1 हुँदादेखि सबैमा 10 10 छ। त्यसैले यो सबैलाई जोड्यो भने एउटा लाइन आउँछ, जसको नाम चाहिँ एभरेज रेभेन्यू पनि हो र मार्जिनल रेभेन्यू पनि हो। यसरी हामी यो क्विकली total revenue, average revenue, marginal revenue कर्भहरू कसरी डिराइभ हुन्छ, टेबल कसरी कम्प्लिट हुन्छ भन्ने कुराको बारेमा डिस्कस गर्न सक्छौँ। यो हाम्रो लागि पर्फेक्ट कम्पिटिसनको लागि थियो यो। अब यदि तपाईँलाई मोनोपोलीको बारेमा चाहियो भने मोनोपोलीको लागि मैले अर्को छुट्टै भिडियो बनाउँछु। त्यो पनि यसरी नै क्विक रिकल गर्ने गरी भिडियो बनाउँछु। त्यो भिडियोमा फेरि भेटौँला। अहिलेको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार। Thank you very much.